नमस्कार, यति बेला साबिक गाउँ विकास समिति विष्णुपुर कट्टी 5 र हाल धनगढीमाई वाडा नम्बर 12 मा आइपुगेको अवस्था र विगतमा खानेपानीको अभाव रहेको यो क्षेत्रमा यति बेला खानेपानीको निम्ति डिप ट्युबवेलहरूको जडान हुँदैछ, गाडिँदैछ। यो सकारात्मक पक्ष हो र यसले खानेपानी समस्या मात्रै समाधान गर्दैन। विगतमा चरम अभाव खानेपानी र सिँचाइको थियो र ती सिँचाइ लगायत खानेपानीको आपूर्ति यसले गर्ने पक्का भएको छ र स्थानीय सरकारको पहलमा खानेपानी आयोजना अन्तर्गत यति बेला धनगढीमाई वाडा नम्बरका विभिन्न ठाउँहरूमा खानेपानीको लागि डिप ट्युबवेलहरू धमाधम गाडिँदै रहेको अवस्था छ र मगरटोल स्थित यो ठाउँमा हामीले पनि अपेक्षा गरेका थियौँ। विगतमा खानेपानीको चरम अभाव थियो र चरम अभाव भइरहेको अवस्थामा डिप ट्युबवेलहरू यसरी गाडिँदै गर्दा यसले एउटा समाजमा सकारात्मक पक्ष को अवस्था सिर्जना गरेको छ र यसले खानेपानी मात्रै होइन, यहाँ कृषियोग्य जग्गाहरूमा सिँचाइ पनि हुने प्रबल सम्भावना छ र यसले सिँचाइ पनि गर्ने अवस्था छ। कृपया म सोध्ने अनुमति पनि चाहन्छु, कृपया यता आइदिनुहोस् न। स्वागत गर्न चाहे, के छ यो बोर्डिङले राम्रो काम गरेको छ कि नराम्रो, के हो खासमा?
यो बोर्डिङको अब हाम्रो यता त बोर्डिङको लागि साह्रै अप्ठ्यारो, पानीको लागि, खानेपानीको लागि एकदम अप्ठ्यारो।
खानेपानी
हामी पानी धेरै टाढाबाट ल्याउँथ्यौँ, पानी खानको लागि पनि र केही तरकारी उब्जाउनुको पनि एकदम अप्ठ्यारो। यो बोर्डिङ हुनका कारण यहाँ हामी दुईवटा फाइदामा हामी छौँ, खुसी छौँ। हामी यहाँका जति जनता छौँ खुसी छौँ।
कुन कुन फाइदा छ भनिदिनुहोस् न।
यहाँ हाम्रो जस्तो पानी पनि खान पायो सारा गाउँले र अलिकति तरकारी पनि खेत पनि पटाउनु पायो।
कृषियोग्य जग्गाहरू छ, यो देखाइदिनु होला एकपल्ट।
एकदम
र यो छेउमा कृषियोग्य जग्गाहरू पनि छ, सिँचाइ हुने सम्भावना छ।
हजुर हजुर, एकदम सम्भावना छ। हामी एकदम गाउँले एकदम खुसी छौँ र यो बोर्डिङ लगाइदिनु भएकोमा उहाँहरूलाई जुन जहाँबाट आए पनि बोर्डिङ, हामीहरू यहाँ जनता एकदम खुसी छौँ यसमा र हामीहरू पानी खान पाउँछौँ र केही कृषि पनि गर्न पाउँछौँ भन्नेमा हामीहरू खुसी छौँ।
हामी यहाँलाई जानकारी गराउँ, हामीले हिजोसम्म यो ठाउँमा सिँचाइ सुविधा थिएन, खानेपानीको अभाव थियो र त्यो खानेपानीको निम्ति स्थानीयले तडपिनु पर्ने एउटा बाध्यता थियो, होइन?
हजुर हजुर, एकदम
र यो डिप ट्युबवेलको निर्माण भइसकेपछि खानेपानी र त्यसै गरी यो सिँचाइको एउटा अवस्था सिर्जना भएको छ। यसमा यो एउटा सामाजिक नजरबाट पनि हामी आफै पनि, म यहीँको थायी बासिन्दा भएको हुनाले पनि म चाहिँ खुसी छु। तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु, एकदम खुसी खुसी खुसी।
खुसी हुनुहुन्छ। आज 2081 साउन कति गते हो तपाईँ नै भनिदिनुहोस्।
आज 25 गते।
25 गते। 25 गते बिहान करिब 8 बजेको समयमा हामीले क्यामेरामा यो दृश्यलाई रिपोर्टिङ गरिरहेका छौँ र जति चाँडो हुन्छ यसमा खानेपानी लगायत यो सिँचाइको वातावरण बनोस्, सम्बन्धित निकायलाई म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।